महिना नै लाग्ने जस्तो हुन्छ। कोटिहोममा भनेको 1.25 करोड, 1 करोड 25 लाख मन्त्र जप्ने र त्यति नै हवन गर्ने हुन्छ। कोटिहोम भनेको 1 करोड 25 लाख मन्त्र, 1 करोड 25 एक मन्त्र जपेपछि एक हवन गर्ने त्यस्तो हुन्छ। त्यो पूर्ण गर्नको लागि न्यूनतम यज्ञ गर्नको लागि 108 ब्राह्मणको आवश्यकता हुन्छ। अझै हामीहरूको विधिमा त मतलब नाथ जोगीहरूद्वारा गराउन पाए झनै उत्तम हो, तर नाथ जोगीहरू त्यति धेरै हामीहरूको भेला नहोला, त्यस कारणले मतलब ब्राह्मणहरूद्वारा नाथ जोगीहरू जति आउँछन् उहाँहरूद्वारा गराउने कुरो हो। र 108 ब्राह्मणपछि तपाईँको यो विभिन्न प्रकारका ग्रन्थहरूको पाठ पारायण गर्ने, भागवत गीता, शिखरिणी यात्रा, हिमोत्खण्ड, यो सबै आदि पारायण गर्नको लागि मतलब 20-25 जना ब्राह्मणहरूको आवश्यकता हुन्छ। त्यसपछि अब त्यो 125, 130, 35, 40 जना ब्राह्मणहरूको सेवा गर्ने ब्राह्मण चाहियो। उनीहरूलाई 10-8 जना ब्राह्मणको आवश्यकता पर्यो। 150 भन्दा माथि 155सम्मको ब्राह्मणको आवश्यकता हुन्छ। अनि
यो गराउनु यो चाहिँ के को लागि, कसको लागि, त्यो अलिकति परिचयसहित भनिदिनुहोस् न।
उहाँहरूले यो यज्ञ त मतलब जस्तै कोटिहोम गुरुले चाहिँ गायत्री मन्त्रद्वारा 129वटा कोटिहोम गर्नुभयो। अनि ती कोटिहोम चाहिँ राष्ट्र शान्ति, विश्व कल्याण र राष्ट्र कल्याण र विश्व कल्याणका लागि गर्नुभएको हो। त्यस्तै अहिलेको यो उथल पुथल भइराखेको, यताउता दौडभाग भइराखेको अवस्थामा यसको अलिकता यो पहिले जस्तो थियो राष्ट्र त्यस्तै होस् भन्ने एउटा सङ्कल्पको साथमा हामीले यो कोटिहोम गर्न खोजेको हो। र मैले यसमा पनि राष्ट्र शान्ति, राष्ट्र कल्याण र विश्व शान्ति, विश्व कल्याणको लागि गरिने कोटिहोम। संक्षिप्तमा हाम्रो कोटिहोमको विषय त यही हो।
अनि कुन मितिबाट हामी सुरुवात
मिति यसको समय चाहिँ यो दुईटा समय गुरुबाट आज्ञा भएको छ। यो गोरक्ष जयन्ती, बुद्ध जयन्ती, चण्डीमा जयन्ती, गोरख पूर्णिमा, त्यो वैशाखी पूर्णिमाको दिनमा एउटै दिनमा पर्छ र त्यही दिनमा एउटा मुहुर्त हो। र अर्को चाहिँ कृत्तिका नक्षत्र, श्रावणको महिना सोमबार भन्ने त्यो चाहिँ पर्दैन।
नक्षत्र
अनि मैले त्यो हेरिसकेँ, त्यो मुहुर्त मिल्दैन त्यतिखेर। र हामीले गर्नको लागि चाहिँ यो गोरक्ष जयन्ती, बुद्ध जयन्ती, चण्डी जयन्ती नै हाम्रो मुहुर्त भयो।
त्यो
वैशाखी पूर्णिमा
कहिले पर्छ रहेछ, खै
यो 29 गते, वैशाखको 29 गते।
ए
यो दुई तिनवटा पर्छ होला, दुई तिनवटा मध्ये अब जुरे मध्ये कुन चाहिँलाई हामीले
होइन, दुई तिनवटा होइन, त्यो मतलब गोरक्ष, बुद्ध, चण्डी एउटै दिन पर्छ, एउटै दिनमा त्यो पर्छ।
बुद्ध जयन्ती आइसी।
र त्यो चाहिँ तपाईँको वैशाख 29 गते लाग्यो।
अब यही आउने वैशाख 29 गते अब एकदम तयारीको अवस्थामा।
हामीले पूर्णिमा
चण्डी पूर्णिमा
वैशाख ठ्याक्क
दिवाली पर्छ फेरि।
बुद्ध पूर्णिमा।
चण्डेश्वरी जात्रा, चण्डी पूर्णिमा, कुर्मा जयन्ती सबै
हामीहरूको दिवाली पनि त्यही दिन छ।
सायद 10 गते 10:45।
गुरु, अब यसको अलिकति तयारीको लागि हामी त अब हाम्रो आज त 10 गते भयो चैतको अन्त अब यो ब्राह्मणहरूको खोज्ने अथवा अलिकति ब्राह्मणलाई बस्ने खाने भोजन पानीको व्यवस्था होइन, सबै कुराहरू दान दक्षिणा अनि चाहिने सामग्रीको त्यो खर्च गर्नुपऱ्यो होइन, सबै गर्नुपऱ्यो।
त्यसको पनि एउटा मोटामोटी लागत निकाल्नु।
यसको अब मोटामोटी लागत अब कति होइन हाम्रो निस्किन्छ, त्यो चाहिँ स्रोत कसरी जुटाउने, के गर्ने, यी कुराहरूलाई नै अलिकति प्रष्ट पार्नुपर्छ।
त्यस विषयमा अब त्यो त हामीले हिसाब गरेर नै हेर्नुपर्ने हुन्छ। अलिअलि मैले 8-10 वर्ष पहिले चाहिँ त्यो मतलब टिपेको थियो यस्तो मतलब सामान्य हिसाबमा। त्यसमा त्यो यति पैसा भनेर मैले सबै त्यस्तो निकालेको छैन, त्यो टिपेको थियो। अब अहिले एउटा हामीले पहिला ब्राह्मणको दक्षिणाबाट सुरु गर्दाखेरि हामीले ब्राह्मणलाई दैनिक 2100देखि 2500सम्म न्यूनतम दिनुपर्ने हुन्छ होला होइन। त्यो अब त्यही हिसाबले 150 ब्राह्मणको कति पर्छ त्यो एउटा हिसाब भयो
दैनिक
दक्षिणाको हिसाबमा दैनिक
दक्षिणा मात्रै हिसाब गर्दा
दैनिक
दक्षिणाको मात्रै।
सबभन्दा ठुलो खर्च यो रहेछ,
त्यसपछि खानपिन।
पहिला चाहिँ हामीलाई निश्चित चाहिने पनि मतलब दक्षिणा हो। दक्षिणा नगरेपछि त हाम्रो काम अधुरो हुन्छ,
त्यो त दक्षिणा बिनाको यज्ञ नै हुँदैन।
हुँदैन। त्यो भएर दक्षिणा चाहिँ
2000 इन्टु 150 राखौँ न, मोटामोटी आइहाल्छ।
5-7 करोड पैसा चाहिन्छ यिनीहरू।
3 करोड 75 लाख।
5-7 करोडै, 3.75 भनेपछि 5 करोड त।
खाने गर्ने यसरी आएको भक्तजीले ठुल्ठुलो
त्यो
त्यही
महासभाको
दक्षिणामा भनौँ न,
त्यो मतलब दक्षिणाको मात्रै कुरा भइराखेको छ अहिले।
दक्षिणामा मात्रै त्यो जाने भयो।
त्यो त सबैको कुरा छ नि, भुके भजन भएन गोपाला
भोकै पर्छ।
भोजन पानी अब त्यो तपाईँको त्यतिखेर
तपाईँको फेरि त्यो मात्रै मात्रै सब त्यो साधन चाहियो, सबै कुरा चाहियो, कोटीमा चाहिने सबै चिज चाहियो, त्यो त ब्राह्मणको लागि।
सबै जिन्सी सामानहरू।
होला नि
करिब करिब 5 करोड खर्च लाग्ने जस्तो देखियो मोटामोटी।
लाग्छ 5 करोड। अनि गुरु अब त्यो संविदा हामीले के को गर्छौँ त?
समिधा त मतलब यो वैदिक समिधा भन्ने छ, जस्तै मतलब बर पिपलको पाएमा सबभन्दा उत्तम हो। त्यसमा अरू अरू चिज पनि त्यस के के चाहिँ गुरुले लेख्नु भएको छ त्यो चाहिँ हेर्नुपर्छ।
अहिले तराईमा काटेर पिपल बिजोग छ, बोकेर लिएर आउँछ।
हो
अब त्यो त्यसको अभावमा
तराईमा पिपल काटेर बिजोग छ, इटालीदेखि तलसम्म यता उता होइन, समिधाको लागि त्यो
त्यसको अभावमा हामीलाई मतलब यो उसको के भन्छ
विद्रोहीले चाहिँ त्यो काम गर्नुभयो, यतादेखि भने समाइदिएर आउँछ।
सालको भएपछि त्यसको चाहिँ यो भएन यताउता सालको
पायसम पिपल बर नभए चाहिँ साल।
मैले हेरेको, मैले विरोध गरेको यो सम्बन्धमा।
सालको मतलब अरू अरू पनि छ,
होइन,
आँप चाँप
के छ
पिपलको बिउ त अहिले धेरै प्रशस्त पाउनुहुन्छ मामला।
आँप चाँप बर्फीको
अनि अरू त्यसमा केही जडीबुटी पनि गुरुले मिसाउनुहुन्छ पहिला।
जडीबुटी त हामीले त्यो कति सकिन्छ त्यो त जडीबुटी त त्यसरी मिलाउन सके चाहिँ धेरै राम्रो हो। जस्तै मतलब सरकारलाई हामीले यस विषयमा उ गर्न सक्यो भने के भन्छन् त्यो मिलाउन सक्यो भने उहाँहरूलाई मतलब राम्रोसँग बुझाउन सक्यो भने के यो लामटाङ निकुञ्ज वा अथवा अरू निकुञ्जहरूबाट पनि हामीलाई त्यो धुपी सल्लाहहरू, धुपीहरू अनि सुनपातीहरू होइन दसात गाडी त्यो त्यसरी त्यहाँबाट उनीहरूले त्यो सैनिकद्वारा अनि त्यसरी पनि हामीले प्राप्त गर्न सकिन्छ। त्यहाँ हामी यो नीलकण्ठ गोसाइकुण्डको यात्रामा उनीहरूले त्यो बाटो सफा गर्ने उसमा त्यति काटेर फालिएको अवस्था पनि देखेको हो होइन। अब त्यही उसलाई बललाई हानि नहुने गरेर उनीहरूले त्यो चाहिँ गर्दा चाहिँ राम्रो हो। त्यसै मतलब सरकारले सैनिकबाट त्यो त्यसरी 10-20 गाडी त्यो गरिदियो भने सबैको राष्ट्रको कल्याण हुने, सबैको कल्याण हुने, सरकारको पनि चराचर जगतको कल्याण हुने काम हो। धुपीहरू अरू अरू चिजहरू त्यस्तो। अनि यसमा एउटा त्यो के भन्छन् सबभन्दा सजिलो र चाहिँ उपाय, अब खर्च त त्यसमा लाग्छ होला नै, तितेपाती। तितेपातीलाई एकदम मसिनो भुजा गराएर मतलब त्यसलाई काट्नुपर्छ। त्यो चाहिँ वातावरणको लागि एकदम राम्रो, तपाईँको यो पागललाई पनि ठिक गर्ने भनेर गुरुले भन्नुभएको छ तितेपातीद्वारा होइन। अनि यो सब उहाँले पनि तितेपातीद्वारा पनि मतलब हवन गराउनु भएको छ। यहीँ पशुपतिदेखि माथि कैलाशमा पनि तितेपातीको
अनि अरू अरू ठाउँमा कोटिहोम गर्दा नि गुरुले त्यो पाती पनि प्रयोग गर्नु
त्यो अरू अरू ठाउँमा पनि जडीबुटीहरू जे स्थानीयमा त्यो जहाँ जहाँ जे जे पाइन्छ त्यही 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 कुरालाई।
अहिलेको अब जडीबुटी हवन भन्यो भने तितेपाती सहितको
तर मतलब हामीले यो उसमा चरु आदिहरूको विशेषता भन्दा पनि त्यो यसको चाहिँ सबभन्दा राम्रो हुन्छ तितेपातीको।
फरक के छ त यहाँ के
त्यसलाई चाहिँ मसिनो एकदम भुजा गरेर काट्नुपर्छ र सुकाउनुपर्छ, नभए त्यो कुहुन्छ, बिग्रिन्छ। त्यसलाई त्यसो काँचो लिएर काटेर राख्यो भने बिग्रिन्छ, तर त्यसलाई सुकाउनु पर्छ होइन। अनि त्यो त्यस्तो गर्न सक्यो कोही
वैदिक
विधि अनुसार।
वैदिक होइन, त्यो नै वैदिक नै भयो।
तितेपातीको त हामीसँग मान्छे छ
जस्तो तपाईँको चरु होइन कि तपाईँको जस्तो तपाईँको चाहिँ
चरु पनि
वनस्पति चाहियो, वनस्पति पनि हाल्ने भयो।
वनस्पति अत्यधिक वनस्पति भयो भने धेरै राम्रो।
आउनु यहाँ एउटा मिटिङ चलिरहेको छ, यज्ञ गर्ने भन्ने कुरामा गुरुकोमा।
जडीबुटीलाई बढी तितेपातीलाई नै गुरुले भने जस्तै खालि जौमा
सुरुवात भरत राजा पनि हुन्छ। माथि मृगस्थली
1 करोड 25 लाख कति अरे गुरु?
हो, 1 करोड 25 लाख।
25 लाख।
1 करोड 25 लाख मन्त्र र हवन।
एक मन्त्र जपेपछि एक हवन हुन्छ। अनि त्यो
पञ्चतत्व अनुसार मोटामोटी 5 करोड खर्च भनेर पनि लेख्नु न निम्नतम। अधिकतम त जति पनि
पछि त त्यो समस्या भइहाल्छ।